गुगल फर्मको काम थाहा पायो होइन अमृता? गुगल फर्मको काम थाहा पायो? मैले भनिसकेपछि थाहा पायो कि थाहा पाएन? कस्तो मैले यहाँ क्रिएट फर्म लेखिरहेको छु, फर्म भने कस्तो फर्म हो? तपाईँले थाहा पाउनुभयो गुगल फर्मको काम? राधिकाले क्रिएट फर्म लेखिरहेको छ, यो फर्म भने कस्तो फर्म हो? यो फर्म भनेको चाहिँ जस्तै हामीले त्यो फिजिकल्ली एडमिसन गर्दा फर्म भऱ्यौँ होइन, त्यसमा के गरेको हो खास गरी त्यसमा हामीले आफ्नो डिटेल्स दिएको हो नि त, तपाईँहरूको डिटेल्स हामीलाई दिएको हो नि त। त्यसै गरी अनलाइनबाट त्यस्तै खालको डिटेल्स लिने फर्म बनाउनु पर्यो भने चाहिँ यो फर्म हुन्छ। जस्तै अब कतै पनि एडमिसन गर्न जाँदा फर्म भराउँछ, कुनै पनि केही काम गर्दाखेरि पहिला तपाईँहरूले फर्म भर्नुपर्छ है भन्छ, हो त्यो फर्म चाहिँ अनलाइनबाट पनि बनाउन पाइन्छ क्या। त्यो फर्मको एक्चुअल काम भनेको डेटा लिने त हो नि, तपाईँहरूको डेटा हामीले लिने हो। त्यसै कुरालाई अनलाइनबाट बनाउनु पऱ्यो भने फर्म भन्छ त्यसलाई। सर्भेज भनेको चाहिँ कतै गएर हामीले रिसर्च गर्नु पऱ्यो, जस्तै नेपालको अब पपुलेसन कति छ नाप्नु पऱ्यो भने नर्मली मान्छेले डोर टु डोर जान्छन् होला होइन, घर घरमा जान्छन्, तपाईँको घरमा कतिजना मान्छे छ, को को विदेश छ, के के कमाउँछ कसले, त्यो कुरा चाहिँ हामीले यहाँ गुगल फर्मबाट बनाउन पाउँछौँ। क्वेसन राख्ने हो क्या, यहाँ चाहिँ क्वेसन राख्न पाउँछौँ। त्यो क्वेसन जसलाई पठाउँछौँ उसले भर्यो भने उसको डिटेल्स आउँछ। सर्भेज भनेको चाहिँ त्यो, क्विज भनेको चाहिँ एमसिक्यू क्वेसन है, what is the capital city of Nepal भनेर क्वेसन हाल्न पाइन्छ। त्यसको तल के हुन्छ त, काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा छ भने काठमाडौँमा चुज गर्यो भने 1 नम्बर पाउँछ क्या तिमीले। त्यस्तो खालको पनि बनाउन पाइन्छ। सो फर्ममा डिटेल्स दिनेलाई फर्म क्रिएट गर्न पाइयो, रिसर्चको लागि सर्भेज र एमसिक्यूको लागि क्विज पनि बनाउन पाइन्छ। त्यो बनाउनलाई चाहिँ गुगल फर्म युज हुन्छ है। गुगल फर्म किन युज हुन्छ भनेर सोध्यो भने चाहिँ यो चाहिँ अनलाइन फर्महरू, सर्भेजहरू, क्विज क्वेसन बनाउन चाहिँ युज भइरहेको हुन्छ भन्नु पऱ्यो। अब यसमा जान्नुपर्ने कुरा पहिलो यहाँ छ, यो हो फाइलको नाम, जुन अमृताले कन्ट्रोल एस गरेर सेभ गर्दा नाम लेख्छौ नि, त्यो नाम यहाँ कन्ट्रोल एस गर्नु पर्दैन है। यहाँ डाइरेक्ट नाम लेख्यौ भने त्यो नाम अटोमेटिकल्ली यो फाइलको हुन्छ र सेभ भइ अटोमेटिकल्ली यो कुरा सेभ हुन्छ, कन्ट्रोल एस पनि थिच्नु पर्दैन, यो गर्दा गर्दै सेभ हुन्छ। अनलाइनको कुरा चाहिँ यसमा चाहिँ सेभ गरेर राख्नु पर्दैन। पहिलो कुरा यहाँ नाम लेख्ने, के बनाइरहेको हो त, हामीले बनाइरहेको हो सपोज अहिलेको लागि कन्ट्याक्ट फर्म बनाएर देखाइदिन्छु म। यो भयो फाइलको नाम, र यो फाइलको नाम यहाँ जे लेख्यो त्यहाँ यही आउन सक्छ, अथवा यहाँ लेखेको कुरा यहाँ जान सक्छ। यहाँ अर्को हाल्नु छ भने अर्को हाल्दा हुन्छ है। मैले यहाँ के लेख्छु, ग्रामीण कम्प्युटर एडमिसन फर्म, ग्रामीण कम्प्युटर एडमिसन फर्म लेख्दै। यो चाहिँ हाम्रो कसैलाई पनि पठाउँदाखेरि देखिने कुरा चाहिँ यो हो है, यो देखिँदैन, यो देखिने हो। यो चाहिँ हामीलाई फाइलको नाम यो हो है भनेर चिन्हलाई मात्रै हो, भित्रको कुरा चाहिँ हामीले कसैलाई पनि पठायो भने यो देखिन्छ। यसमा टाइटल यो भयो, फर्म डिस्क्रिप्सन, टाइटल लेख्ने ठाउँ यो है। टाइटल अब के को बारेमा गरिरहेको छौ त्यसको एउटा सानो टाइटल चाहिँ लेख्नुपर्ने हुन्छ माथि। डिस्क्रिप्सन चाहिँ अब यो टाइटललाई एक्सप्लेन गर्नु छ भने डिस्क्रिप्सनमा के लेख्न पायो, this is the form which should be filled before joining computer classes in Grameen Computer. अब के छ भन्दा यो डिस्क्रिप्सनमा के लेख्ने त भन्ने कुरा तिम्रो हातमा हुन्छ है। मैले यो लेखेँ, तिमीहरूले नेपालीमा लेख्दा पनि भयो, इङ्ग्लिसमा लेख्दा पनि भयो, होइन मलाई त आफै लेख्न आउँदैन, म च्याट जिपिटीको युज गर्छु भन्न पनि पाउँछु। जस्तै च्याट जिपिटीले पनि एकदम हेल्पफुल हुन्छ यसको यो केसमा चाहिँ। जस्तै अब यसलाई भन्न चाहिँ जान्नु पऱ्यो है, के भन्ने भन्दा मैले ग्रामीण कम्प्युटरको एडमिसन फर्म बनाउनलाई गुगल फर्म युज गर्दैछु। पहिला यसरी क्लियरली भन्नुपर्ने हुन्छ, क्लियरली भनेनौ भने थाहा पाउँदैन यसले, होइन अमृता? होइन, मैले फर्म मात्रै बनाउँदैछु भन्यो भने यसले थाहा पाउँदैन क्या।
केमा फर्म बनाउँदैछु भन्नु पर्यो र कस्तो फर्म बनाउँदैछु भन्नु पर्यो। त्यो भन्यो भने यसले बुझ्यो। अब यसलाई सोध्ने कुरा भन्नु पर्यो। त्यसमा डिस्क्रिप्सनमा के लेख्ने, कति सजिलो छ। 3-4 वर्ष अगाडि च्याट जिपिटी हुँदैन थियो, सबै आफैले मेहनत गरेर लेख्नुपर्ने हुन्थ्यो। अब अहिले केसमा हेर कति छिटो। त ग्रामीण कम्प्युटर इन्स्टिट्युटमा स्वागत छ। यो फारम विद्यार्थी भर्ना एडमिसनको लागि तयार गरिएको हो, कृपया आफ्नो व्यक्तिगत विवरण यो राख्नु भन्दैछ। यसलाई पढ्ने, सबै पढ्ने, करेक्ट छ भने केही चेन्ज नगर्ने हो भने राख्ने, यहाँ लग्ने, यसलाई हटाइदिने, यहाँ पेस्ट गर्ने। कति सजिलो, केही आफूले केही गर्नै परेन, कपी पेस्ट, सोध्न चाहिँ जान्नु पऱ्यो अनि कपी गर्ने पेस्ट गर्ने। अब टाइटल पनि भयो, टाइटलमा डिस्क्रिप्सन पनि भयो। डिस्क्रिप्सन कम्पलसरी छ त भन्ने होला, त्यो चाहिँ तिमीमा भर पर्छ। यदि टाइटलले मात्रै कुरा बुझिँदैन भने डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ। टाइटलै क्लियर छ, बुझिने खालको छ भने डिस्क्रिप्सन नलेखे पनि हुन्छ है, कम्पलसरी चाहिँ छैन। अब क्वेसन्स हाल्नु पऱ्यो। क्वेसन्स हाल्ने पहिला तिमीहरूले जुन फर्म भरेको थियो त्यसमा थियो होला फुल नेम, होइन त? फर्ममा त पहिला फुल नेम थियो होला नि त, नाम भर्नु पऱ्यो नि त। अब यसको साइडमा यो कुरा चाहिँ म्याटर गर्छ, यो क्वेसन लेख्ने एरिया हो, यो अप्सनको लागि एरिया दिएको हुन्छ। अप्सनवाला क्वेसन छ भने, अप्सनवाला क्वेसन छैन भने लेख्ने एरिया दिएको हुन्छ। मेन म्याटर चाहिँ यो कुरा गर्छ। यो यसमा मैले थिचेँ, त्यसमा चाहिँ सर्ट एन्सर। सर्ट एन्सर भनेको के हो म देखाउँछु है। अब यसलाई म आँखामा थिचेँ भने के हुन्छ, यो मैले बनाएको कुरा अरूलाई पठाउँदा कस्तो देखिन्छ भन्ने कुरा चाहिँ प्रिभ्यूबाट हेर्न मिल्छ है। यसरी मैले आँखामा थिच्ने बित्तिकै के हुन्छ, यो नयाँ ट्याबमा खुल्छ। यो अरूलाई पठाउँदा कस्तो देखिन्छ भनेर हेर्दैछु है म चाहिँ। अरूलाई पठाउँदा यस्तो देखिन्छ है, माथि टाइटल, त्यसपछि डिस्क्रिप्सन, फुल नेममा एन्सर लेख्न आउँछ क्या यसरी। यहाँ मैले लेखेँ ग्रामीण, यसरी लेख्न पाइयो। सो सर्ट, यहाँ छ सर्ट एन्सर। सर्ट एन्सर भनेको चाहिँ यस्तो एरिया दिँदो रहेछ लेख्नलाई, जे चाहिँ एन्सर सर्ट हुन्छ नि, टाइप गर्ने एन्सर, सर्ट एन्सरलाई चाहिँ यसरी लेख्ने एरिया दिन्छ। प्याराग्राफ भनेको लङ एन्सरको लागि ठुलो एरिया दिन्छ यसले चाहिँ, ठुलो धेरै कुराहरू लेख्न मिल्छ। एक्सप्लेनेसनहरू लेख्नु पऱ्यो भने प्याराग्राफ चुज गर्नु पऱ्यो। फुल नेम त सानो हुन्छ नि त normally, so short answer automatically choose गरिदिन्छ। गरेको थिएन भने हामीले गर्नुपर्ने हुन्छ। सो यो एउटा बुझ्यो, यो सर्ट एन्सर र प्याराग्राफ थाहा भयो होइन। सर्ट एन्सर भनेको छोटो एन्सर लेख्न दिनुपर्ने छ युजरलाई भने सर्ट एन्सर, लामोको लागि प्याराग्राफ। अब यहाँ छ मल्टिपल चोइस, चेक बक्स र ड्रपडाउन, यो तिनवटाको काम के हो हेर्छौँ हामी। त्योभन्दा अगाडि क्वेसन एड कसरी गर्ने त, नाम त दिएँ मैले, क्वेसन एड कसरी गर्ने, यहाँ हुन्छ प्लस, यो प्लसले माउस लगेर छोड्यो भने नाम आउँछ यसमा, एड क्वेसन, क्वेसन थप्न मिल्छ। एउटा मात्रै क्वेसन त हुँदैन होला, एउटाभन्दा धेरै राख्नु पर्यो भने क्वेसन थप्नु पर्यो। यही क्वेसनलाई चेन्ज गर्यो भने त यही एउटै क्वेसन हुन्छ होइन। सो क्वेसन थप्नलाई प्लसमा थिच्नु पर्यो। अब यहाँको अर्को क्वेसन मैले के राखेँ, which course do you want to learn, कुन कोर्स सिक्न खोज्दैछौ भनेर राखेँ मैले। यो क्वेसन मैले आफ्नो हिसाबले राखेको हो, तिमीहरूलाई आफ्नो हिसाबले राख्न पाउँछौ है, कस्तो बनाउने हो त्यो अनुसार राख्न पाइन्छ। क्वेसन मार्क्स राखेँ। अब यहाँ म यो तिनवटा कुराको डिफ्रेन्स देखाउँछु है। मल्टिपल चोइस, मल्टिपल चोइस नामबाटै काम थाहा भयो होला, धेरैवटा अप्सनमा एउटा चोइस गर्न मिल्ने त हो मल्टिपल चोइस। सो धेरैवटा अप्सन राख्न मिल्छ है। यहाँ मैले राखेँ बेसिक। अब अर्को अप्सन एड गर्नु पऱ्यो भने एड अप्सनमा थिच्ने, यहाँ राखेँ मैले एडभान्स। किबोर्डबाट ट्याब थिच्दा पनि हुन्छ अथवा इन्टर थिच्दा पनि हुन्छ है। मानौँ यहाँ मैले अफिस प्याकेज लेखेँ, अब अर्को अप्सन थप्नु पऱ्यो भने इन्टर थिचे पनि हुन्छ, आफै अप्सन थपिँदै जान्छ, आफूले चाहिँ लेख्ने हो त्यहाँ। त्यसपछि accounting package, website, web development, so यसरी अप्सन्सहरू राख्न पाइयो। अब यो एउटा बक्स एक्स्ट्रा, यसमा केही अप्सन्स राख्ने हो भने लेख्ने, नत्र यसरी यसलाई हटाइदिने, नत्र त्यो अप्सन 6 पनि आउँछ है, यो अप्सन 6 लेखेरै आउँछ क्या, यो हटाएनौँ भने। सो हामीलाई 5वटा अप्सन चाहिरहेको छ, मैले 5 लेखेँ, यसलाई हटाइदिएँ।
त्यसपछि ल अब यो भनेको के हो? Multiple choice. Multiple choice कस्तो देखिन्छ भन्ने कुरा हेर्नु पर्यो भने आँखामा थिच्नु पर्यो। आँखा भनेको प्रिभ्यू, प्रिभ्यू भनेको अरूलाई पठाउँदा कस्तो देखिन्छ भन्ने कुरा चाहिँ प्रिभ्यूमा देखिन्छ है। सेम कुरा आइरहेछ, फुल नेम आइरहेछ, कुन कोर्स सिक्न चाहन्छौ भन्दैछ, बेसिक, एडभान्स, मल्टिपल चोइस भनेको मल्टिपल मध्ये एउटा मात्रै चोइस गर्न मिल्छ, दुईटा चोइस गर्न दिइरहेको छैन होला हामीलाई, एउटा मात्रै चुज गर्न मिलिरहेको छ, यसलाई भन्छ मल्टिपल चोइस। र यस्तो बक्सा आउँछ है मल्टिपल चोइसमा, तिनटाको डिफ्रेन्स म देखाउँदैछु। यसमा बक्सा आउँछ, एउटा मात्रै चुज गर्न मिल्ने छ। अब अर्को देखाउँछु म, त्यो हो यही अप्सन्सलाई म राख्छु चेक बक्समा। चेक बक्समा फरक के त, अघि गोलो सर्कल आइरहेको थियो, अहिले रेक्टेङ्गल आउँछ। यसले के गर्न मिल्छ होला, राधिकाले भन्न सक्नुहुन्छ त? अघि सर्कल आइरहेको थियो होइन, अहिले यहाँ रेक्टेङ्गल आइरहेको छ, यो दुइटामा फरक के? हेर्दा त दुइटै सेम छ। मल्टिपल चोइस र चेक बक्समा फरक के? नामबाट पनि अलिअलि एक्सप्लेनेसन बुझिन्छ होला। मल्टिपल चोइस भनेको मल्टिपलबाट चोइस गर्ने हो एउटा। चेक बक्स भन्नाले, चेक बक्स भनेको टिक लाउन मिल्छ एउटाभन्दा बढी अप्सन्स। मानौँ कुनै मान्छेलाई म त एडभान्स पनि गर्छु, अफिस प्याकेज पनि गर्छु, यो पनि गर्छु, यो पनि गर्छु भन्छ भने एउटाभन्दा धेरै अप्सन चुज गर्न मिल्ने बनाउनु पर्यो भने त्यसलाई भन्छ चेक बक्स भन्छ है, होइन अमृता? चेक बक्स भनेको चाहिँ टिक लाउन मिल्ने क्या, एउटाभन्दा बढी अप्सन्स। अर्को हुन्छ ड्रप डाउन। ड्रप डाउन भनेको चाहिँ के? ड्रप डाउन भनेको चाहिँ लिस्ट बन्छ। लिस्ट भनेर हामीले एक्सेलमा कतै हेरेको थियौँ होला, एक ठाउँमा थिच्यो भने यसरी अप्सन्स आउँछ, यसलाई भन्छ ड्रप डाउन। यस्तो खालको तिनवटा सेम कुरालाई तिनवटा डिफ्रेन्ट भेराइटी बनाउन मिल्दो रहेछ। यदि एउटाभन्दा बढी अप्सन चुज गर्न मिल्ने बनाउने हो भने चेक बक्स, एउटै अप्सन चुज गर्न मिल्ने बनाउने हो भने कि ड्रप डाउन युज गर्नु पर्यो कि मल्टिपल चोइस युज गर्नु पर्यो है। यसमा चाहिँ एउटा मात्रै अप्सन चुज गर्न मिल्छ यसरी। यो भयो हाम्रो तिनवटा कुराको डिफ्रेन्स। सो म्याक्सिमम् केसमा यही पाँचवटा युज गर्नु परेर हुन्छ, ड्रप डाउन यो। अब यति भयो। अर्को क्वेसन एड गर्नु पऱ्यो भने प्लसमा थिच्ने, क्वेसन एड हुन्छ। क्वेसन भन्ने छ, यहाँ राखेँ मैले अपलोड your image. मानौँ उसको फोटो पनि त हामीलाई चाहियो नि होइन। सो फोटो अपलोड गर्ने एरिया बनाउनु पऱ्यो भने अपलोड your image भन्ने एरिया बनाएँ मैले। र यहाँ के गर्छु, यहाँ मल्टिपल चोइस राखेर हुँदैन, मल्टिपल चोइस भन्दा अप्सन दिने हो। उसलाई के गर्नु पर्यो, इमेज अपलोड गर्ने ठाउँ दिनु पर्यो क्या। त्यसको लागि चाहिँ यहाँ फाइल अपलोड भन्ने हुन्छ है। फाइल अपलोडमा थिच्ने, कन्टिन्यू गरिदिने। अब हुन्छ के त, यसले यहाँ सेटिङहरू दिइरहेछ, एउटा फाइल अपलोड गर्न मिल्ने बनाउने कि पाँचवटा कि 10वटा, कतिवटा मिल्ने बनाउने हो त्यो चुज गर्ने। यसलाई एउटा मात्रै गरौँ। र म्याक्सिमम् फाइलको साइज, कत्रो फाइलको साइजलाई यसले लिने बनाउने हो त, 10 एमबीसम्मको कि 100 एमबीसम्मको कि 1 जिबी, 10 जिबी, यो 1 जिबीसम्मको राख्यो भने भिडियो नै अपलोड गर्न मिल्ने बनाउन मिल्छ होइन। 10 एमबी गऱ्यो भने सानोतिनो फोटो, कम साइजको फोटो अपलोड गर्न मिल्ने बनाउन मिल्छ। सो डिपेन्ड गर्छ कतिवटा फाइल अपलोड गर्न मिल्ने बनाउने हो, त्यो फाइलको साइज कतिसम्म हुनुपर्छ म्याक्सिमम्। ठुलो फाइलको साइज 10 एमबीभन्दा ठुलो फाइलको भयो भने अपलोड गर्न दिँदैन है यसमा। सो कति राख्ने हो त्यो आफ्नो अनुसार राख्नुपर्छ। र यो राखेको कुराहरू सबै ड्राइभमा सेभ हुन्छ, गुगल ड्राइभमा, किनकि यो भनेको पनि गुगलकै सर्भिस हो होइन। यहाँ कसैले पनि यो फर्म भर्दा फोटो अपलोड गर्छ भने त्यो अपलोड गरेको फोटो हाम्रो गुगल ड्राइभमा हुन्छ है। कहाँ हुन्छ भन्ने कुरा पनि यहाँ हेर्न मिल्छ। भ्यू फोल्डरमा थिच्यो भने गुगल ड्राइभको कहाँ बस्छ भन्ने कुरा यहाँ देखाउँछ। अब म यसको प्रिभ्यू हेर्छु आँखा खोलेर, यसले के काम गर्यो भन्ने कुरा हेर्छु। फुल नेम नाम लेख्न मिल्छ अघिको जस्तै होइन। यो ड्रप डाउन भन्छ, ड्रप डाउनबाट एउटा अप्सन चुज गर्न मिल्यो। यहाँ हुन्छ एड फाइल, मैले यहाँ थिच्ने बित्तिकै के हुन्छ त, एउटा एरिया आउँछ, त्यो एरियामा भन्छ ब्राउज, ब्राउजमा थिच्ने बित्तिकै के हुन्छ, फाइल एक्सप्लोरर खुल्छ र मैले अपलोड गर्न मिल्छ है। यसैले अपलोड your इमेजमा यस्तो बनाएको, अपलोड गर्न मिल्छ क्या यहाँ। यस्तो पनि हुँदो रहेछ फर्म बनाउँदा कुनै पनि फोटो अपलोड गर्न मिल्ने बनाउनु पऱ्यो भने त्यहाँ चुज गर्नुपर्ने रहेछ फाइल अपलोड। त्यसपछि क्वेसन फेरि एड गरेँ मैले प्लसमा थिचेर। त्यसपछि म देखाउँछु तल डेट र टाइम, बिचको कुरालाई अहिले एकछिनमा हेरौँला। डेट भनेको के, मानव मैले यसरी डेट भन्ने एउटा कलम बनाएँ, टुडेज डेट, जहिले यो फर्म पठाउँछौ नि त्यो दिनको डेट हाल्नुपर्ने फर्म पठाएँ भने त्यसमा डेट भनेर लेख्छौ होला, अथवा यसरी डेट अफ बर्थै हालिदिउँ न ल। फर्म भर्दा त डेट अफ बर्थ पनि हाल्नुपर्छ नि त म्याक्सिमम् केसमा। डेट मैले चुज गरेँ भने अब यो डेट हाल्ने ठाउँ दिन्छ है। मैले प्रिभ्यूमा गएर हेर्ने यो कुरा कस्तो देखिन्छ भन्ने कुरा चाहिँ प्रिभ्यूबाट देखिन्छ। तल हेऱ्यो भने डेट अफ बर्थको लागि यो क्यालेन्डर दिइरहेको छ, क्यालेन्डरबाट चुज गर्न मिल्ने पनि बनाउन मिल्दो रहेछ। सजिलो भयो, टाइप गरिराख्नु परेन नि त, टाइम बच्यो। युजर फ्रेन्डली भन्छ क्या यसलाई चाहिँ। युजर फ्रेन्डली भनेको तिमीले यो फर्म जसलाई पठाइरहेको छौ त्यो युजरले फर्म भर्दाखेरि उसलाई सजिलो कसरी बनाउने त, यस्तो सानो सानो कुराले उसलाई सजिलो हुन्छ क्या। उसलाई टाइप गर्नु पऱ्यो भने उसले झन्झट मान्छ, तर उसलाई त्यहाँ चुज गर्ने अप्सन्सहरू दिएको छ भने उसले इजिली चुज गर्छ क्या। यस्तो डेटहरू हाल्ने केसमा अनि मल्टिपल चोइस क्वेसनको केसमा लेख्ने ठाउँमा मान्छेले अल्छी गर्छ, तर यस्तो चुज गर्ने ठाउँ छ भने उसले खुसी खुसीले चुज गरिरहेको हुन्छ। सो यस्तो डेट पनि हाल्न मिल्दो रहेछ। अर्को हुन्छ टाइम। मैले यहाँ टाइम गरेँ, यो डेट अफ बर्थलाई हटाइदिएँ। Time you are filling, form fill गरेको टाइम हाल्न मिल्ने बनाउनु छ भने टाइम चुज गर्ने। प्रिभ्यू हेर्ने यसको पनि कस्तो भइरहेछ त, कस्तो देखिँदो रहेछ यो भन्ने कुरा प्रिभ्यूमा थाहा हुन्छ। टाइम हाल्न मिल्छ क्या, यी दुईवटा बक्स दिन्छ, एएम हो कि पिएम हो चुज गर्न मिल्छ यसरी। मानौँ मैले यो 4:55 हाल्नु पऱ्यो भने 4:55 त्यसपछि पिएम यसरी चुज गर्न मिल्छ। यति सजिलो बनाइदिएको छ गुगल फर्मले। हामीलाई फर्म बनाउँदा चाहिने कुराहरू सबै दिएको छ है। बुझ्यौ अमृता? बुझ्यौ कि बुझेनौ? के बुझ्यौ? हजुर सबै बुझ्यौ? कुनै एउटा कुरा भन्न सक्छौ
कसलाई?
तिमीले? यहाँ मध्ये के चाहिँ बुझ्यौ? जस्ट एउटा मात्रै भनिदेऊ मलाई, के चाहिँ बुझ्यौ? हामीले यो जुन गर्दैछौँ नि यो एक्चुअली यसभित्र के चाहिँ बुझ्यौ तिमीले?
के भित्र?
यो हामीले सिकिरहेको भित्र आज चाहिँ सिकिरहेछौँ नि, त्यसभित्र अहिलेसम्म बुझेको सानो एउटा कुरा भन्दै हुन्छ।
मल्टिपल चोइसबाट एउटा मात्रै चोइस
एउटा मात्रै चुज गर्न मिल्छ होइन,
एन्सर एन्ड चेक बक्सबाट चाहिँ धेरैवटा, मतलब अथवा धेरैवटा
धेरैवटा चुज गर्न मिल्छ। ठिक छ ल, यो यति हेरेको जति जान्यौँ, अब यो नहेरेकोतिर जाऊँ।
फाइल।
यसलाई भन्छ लिनियर स्केल। लिनियर स्केलको काम के त भन्ने कुरा चाहिँ त्यसको लागि लिनियर स्केललाई क्वेसन माग्छु। लिनियर स्केलको लागि कसको लागि क्वेसन्सहरू हुनुपर्छ, कस्तो खालको क्वेसनमा चाहिँ लिनियर स्केल वर्कआउट गर्छ भन्ने कुरा चाहिँ आइडिया दिन्छु म। त्यसको लागि चाहिँ क्वेसन चाहियो मलाई। ल, लिनियर स्केलमा चाहिँ यस्तो खालको क्वेसन राख्न मिल्छ। जस्तै मैले यो क्वेसनलाई कपी गरेँ, अब एउटा क्वेसन मैले एड गर्छु, एड गरिसकेको रहेछ, यहाँ जान्छु, यसलाई पेस्ट गर्छु। ग्रामीण कम्प्युटर इन्स्टिट्युटको ओभरअल एक्सपिरियन्स कस्तो लाग्यो? मैले यहाँ जान्छु, लिनियर स्केल बनाउँछु है। लिनियर स्केल हुँदा के हुन्छ भन्ने कुरा हेरौँ। एउटा 1 भन्ने बक्स आउँछ, अर्को 5 भन्ने बक्स आउँछ। 1मा यसरी राख्यो भेरी ब्याड, यसमा राख्यो 5मा एक्सलेन्ट। अब यो देखिन्छ कस्तो हेरौँ है। ओभरअल एक्सपिरियन्स कस्तो लाग्यो त? भेरी ब्याडदेखि एक्सलेन्टसम्म हामीले भेरी ब्याड र एक्सलेन्ट लेख्यौँ। अब एक्चुअली देखिन्छ कसरी? यसरी देखिन्छ। मैले प्रिभ्यूमा गएर हेरेँ, यसरी देखिन्छ क्या। लिनियरली तिमीले नम्बर दिन मिल्छ। भेरी ब्याड भयो, अलिकति माथि त्योभन्दा अलिकति माथि, अलिकति माथि र 5 दियो भने चाहिँ एक्सलेन्टको ग्रुपमा पऱ्यो। सो यसरी एउटा स्केलिङ दिन मिल्छ, नम्बरिङ दिन मिल्छ, जसले गर्दाखेरि ग्रामीण कम्प्युटर इन्स्टिट्युटको ओभरअल एक्सपिरियन्स कस्तो लाग्यो। मानौँ 3 दियो भने ठिक ठिकै लागेछ है भन्ने बुझ्यो। यसरी वर्कआउट गर्छ। सो यो भनेको के हो त? Linear scale. Linear स्केलको काम यो रहेछ। अर्को जान्छु म रेटिङ। रेटिङ बुझ्नलाई चाहिँ यस्तो खालको क्वेसन एड गरेँ मैले। तपाईँलाई हाम्रो कम्प्युटर क्लास कस्तो लाग्यो? यो त रेट दिने हो नि त खास गरी होइन। यस्तो क्वेसनमा यस्तो युज हुन्छ क्या। अब what is your name भनेर यता रेटिङ राख्यो भने त्यो वर्कआउट गरेन क्या, किनकि रेटिङको लागि त्यस्तो खालको क्वेसन चाहियो नि त, रेटिङ दिने खालको क्वेसन चाहियो। अब यसरी रेटिङ आउँछ 1 2 3 4 5। होइन मलाई त 5वटा होइन, मलाई त 10वटा रेटिङ बनाउने भन्न पनि मिल्छ है। नर्मली रेटिङ चाहिँ 5 स्टार्स हुन्छ, त्यसैले 5 देखाइरहेछ। त्योभन्दा बढी स्टारको तिमीले आफ्नो हिसाबले राख्न चाहिँ पाउँछौ। 5 स्टार मध्ये कति स्टार दिने त भन्ने कुरा चाहिँ यहाँ देखिन्छ यसरी। तपाईँलाई ग्रामीण इन्स्टिट्युट कस्तो लाग्यो? स्टार दिनु पऱ्यो, 1 स्टार, 2 स्टार, 3 स्टार, कति दिने त? होइन म त 5 स्टार दिन्छु भन्न पायो, 1 स्टार दिन्छु भन्न पायो। स्टारको लागि बनाउनु पऱ्यो भने यस्तो बनाउनु पऱ्यो। यो भनेको स्केलिङ दिनु पऱ्यो, नम्बरिङ दिनु पऱ्यो, यो स्टार दिनु पऱ्यो भने यहाँ यसलाई पनि मैले अर्को क्वेसन एड गरेँ। अब अर्को यहाँ छ मल्टिपल चोइस ग्रिड। यसको काम चाहिँ के? यो चाहिँ यस्तो खालको क्वेसनमा युज हुन्छ। तलका कुराहरूलाई रेट गर्नुहोस्। यो चाहिँ मल्टिपल चोइस ग्रिडमा गएँ म। यसले कसरी काम गर्छ भन्ने कुरा मैले देखाउँछु। तलका कुराहरूलाई रेट गर्नुहोस्, रेटिङ गर्नुहोस् भनेर तल कुराहरूको लागि रेटिङ गर्नुहोस् भन्दैछ। र यो चाहिँ कोलममा राख्ने भन्दैछ। कोलममा राख्ने कुरा यहाँ दिइरहेछ, यो कोलममा यो रोमा है। त्यसै गरी तिनवटा कुरा लेखेको छ, मैले तिनटै कुरा राखिदिन्छु। यस्तो खालको बन्छ कि खास गरी चाहिँ यो अप्सन्सहरू राख्यो भने चाहिँ यस्तो खालको बन्छ। र यो स्पेसिफिक क्वेसन्सहरूमा मात्रै यस्तो लाउन मिल्छ। What is your name लेखेर यस्तो लेख्न मिलेन, सम्भवै भएन त, खासै त्यसले काम गरेन, त्यो भ्याल्यु पनि भएन त्यसको। अब मैले यसरी रो कलममा राखेँ भने चाहिँ अप्सन्सहरू ल। अब यसको म के हेर्छु, प्रिभ्यू हेर्छु, आँखा खोलेर हेर्छु कस्तो देखिँदो रहेछ। यस्तो देखिन्छ है। मल्टिपल चोइस, मल्टिपल अप्सन्सबाट यसरी चोइस गर्न मिल्छ। टिचिङ स्टाइल कस्तो लाग्यो त? धेरै कुरा राखेर धेरै कुराहरूलाई एकैचोटि रेट गर्न मिल्ने खालको बनाउन मिल्छ। टिचिङ स्टाइल एभरेज लाग्यो भने एभरेजमा थिच्ने, पुवर लाग्यो भने पुवरमा थिच्ने। ल्याब फेसिलिटी कस्तो लाग्यो, एभरेज लाग्यो भने एभरेज, गुड लाग्यो भने गुडमा। इन्भाइरोमेन्ट कस्तो लाग्यो, एभरेज, गुड, एक्सलेन्ट के लाग्यो भन्ने कुरा यसरी चुज गर्न पाइन्छ। यो चाहिँ मल्टिपल चोइस जस्तै हो, तर मल्टिपल चोइसमा के हुन्थ्यो, एकातिर हुन्थ्यो होला, एउटा मात्रै हुन्थ्यो होला होइन। यसको तिनवटा छ भने यता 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 सर्कल हुन्थ्यो, एउटा चुज गर्नु पर्थ्यो। तर यसलाई चाहिँ के भन्छ त, यसलाई मल्टिपल चोइस ग्रिड फर्ममा भन्छ। ग्रिड भनेको रो र कलममा, यता पनि केही लेख्न पाइन्छ, यता पनि केही लेख्न पाइन्छ होइन। सो यो कुरा चाहिँ के लाग्यो भन्ने कुरा चाहिँ यताबाट अप्सन्सहरू राख्न पाइन्छ। यो मल्टिपल चोइस ग्रिड हो। अर्को हुन्छ check box grid. Check box ग्रिडको फरक अघि थाहा पायो होला। चेक बक्स र मल्टिपलमा फरक पत्ता लाग्यो, ट्याक्कै त्यस्तै खालको हो, तर यहाँ चाहिँ बक्स आउँछ। अब यसरी बक्स आउँछ क्या, यसमा चाहिँ दुईवटा अप्सन चुज गर्न मिल्छ। अघि एउटा मात्रै मिलिरहेको थियो होइन मल्टिपल चोइस ग्रिडमा, मल्टिपल चेक बक्समा चाहिँ एउटाभन्दा बढी अप्सन चुज गर्न मिल्छ होइन। मलाई ठिकै ठिकै पनि लाग्यो, एभरेज लाग्यो भन्छौ भने दुइटै अप्सन चुज गर्न पायो। सो यहाँको कामहरू चाहिँ त्यति हो। सो यो मल्टिपल चोइस ग्रिड भनेको रो र कलम दुइटैमा बनाउन मिल्दो रहेछ टेबल जस्तो, र त्यसमा एउटा अप्सन चुज गर्न मिल्ने बनाउँदो मिल्दो रहेछ हरेक रोमा। यो चाहिँ हरेक रोमा दुईवटा अप्सन चुज गर्न मिल्ने बनाउने रहेछ। सो यो थियो हाम्रो सबै कुराहरू, यहाँ काम लाग्ने कुराहरू। होइन म त यो क्वेसनमा फोटो पनि राख्छु भन्छ भने यहाँ फोटोको अप्सन भन्छ, यो फोटो कसको हो पत्ता लगाउनुहोस् भनेर फोटो हाल्न पाइयो क्या, अनि तल अप्सन्स दिन पाइयो। यस्तो यस्तो खालको क्वेसन्स बनाउन पाइन्छ। एउटा मैले फोटो हालेँ, यसरी चाहिँ यसले वर्कआउट गर्छ, त्यसलाई भन्छ। जस्तै अब तिमीलाई के गर्नु पर्यो, यो एउटा क्वेसन के एड गर्नु पर्यो, यो फोटोमा मैले रोमनमै लेखिदिएँ है, यो फोटोमा स्टुडेन्टले हातमा के समातेको छ भन्ने क्वेसन राख्यो मानौँ, यस्तो राख्नु पर्यो। अब यहाँ अप्सन्स दिन पाइयो क्या, अप्सन चाहिँ म के गर्छु, मल्टिपल चोइस राख्छु, किनकि हातमा एउटा मात्रै कुरा समातेको छ होइन। अब मानौँ ल्यापटप सहित माउस पनि समात्यो भए चाहिँ चेकबक्स राख्न सक्थ्यो होला, अनि दुइटै अप्सन्सलाई राख्न सक्थ्यो होला त्यहाँ। सो मल्टिपल चोइस राख्छु र यहाँ लेख्छु म मोबाइल लेखेँ, यहाँ लेख्छु म क्यामेरा, मोबाइल समातेको छ कि क्यामेरा समातेको छ कि, यहाँ लेख्छु म ल्यापटप, यहाँ लेख्छु म, ल मैले लेखेँ हेलमेट। अब यसरी यो अप्सन्स हेर्न पाइन्छ, कस्तो देखिन्छ क्वेसन। यहाँ आँखामा थिच्ने, आँखामा थिच्ने बित्तिकै यो कस्तो देखिन्छ भन्ने कुरा हेर्न मिल्छ, यस्तो देखिन्छ क्या। फोटो पनि क्वेसनमै फोटो हाल्न मिल्छ यसरी। अब हामीले कस्तो बनायौँ, यो फोटोमा स्टुडेन्टले हातमा के समातेको छ भन्ने एउटा क्वेसन एड गर्ने गऱ्यौँ हामीले, त्यसमा यो फोटो राख्यौँ र यो फोटोमा अप्सन्स दिन पायौँ क्या यसरी। सो क्वेसन्समा चाहिँ यस्तो फोटो राखेर पनि गर्न मिल्छ, फोटो हाल्ने पनि बनाउन मिल्छ, जुन अघि फाइल अपलोडबाट गऱ्यौँ होइन, त्यो चाहिँ युजरले हाल्ने बनाउन मिल्ने हो। यो चाहिँ युजरले हेर्न मिल्ने फोटो पनि राख्न मिल्छ यसरी, क्वेसनमै फोटो देखिन्छ। सो यो छ हाम्रो यहाँ फोटोबाटै यो काम हुन्छ है। त्यसपछि यसको तल छ यो डिलिट क्वेसन, यसको काम के हो, क्वेसनलाई हटाइदिन्छ, यो क्वेसन हटाउनु पऱ्यो, डिलिट गर्ने। रिक्वायर्डमा यो अन छ, यसको मिनिङ के, यदि युजरले यो क्वेसनको एन्सर दिएको छैन भने यो फर्म सबमिट गर्नलाई मिल्दैन है, यो गर्नै पर्छ। त्यस्तो बनाउने हो भने रिक्वायर्ड अन गर्ने, यो अफ गर्यो भने के हुन्छ, यदि स्टुडेन्टले यो क्वेसनलाई छोडिदियो, चुज गरेन भने पनि सबमिट गर्न मिल्छ है। लास्टमा सबमिट गर्नुपर्ने हुन्छ नि त, यहाँ सबमिट भन्ने हुन्छ, यो सबमिट थिच्न दिँदैन यदि तिमीले यहाँ चुज गरेनौ भने। त्यसको लागि चाहिँ यो रिक्वायर्ड अन गर्नु पर्यो। होइन मलाई त यो एन्सर नदिए पनि सबमिट गर्न मिल्ने बनाउनु छ भने यो अफ गरिदिनु पर्यो। यति कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो। यो थियो हाम्रो गुगल फर्ममा जान्नुपर्ने कुराहरू। र यहाँ अर्को कुरा हुन्छ, यो भिडियो इमेज सेम हो है, अघि इमेज मैले जुन देखाएँ त्यही इमेज हो। भिडियो पनि हाल्न मिल्छ, भिडियो पनि यहाँ छ, भिडियो हेरेर एन्सर दिने खालको पनि बनाउन मिल्छ। त्यसपछि टेक्स्ट पनि मिल्छ। इम्पोर्ट क्वेसन भनेको चाहिँ के भन्दा, यो एड क्वेसन त थाहा भयो, क्वेसन थप्ने। इम्पोर्ट भनेको मानौँ तिमीले एउटा गुगल फर्म बनायौ, त्यो फर्मको क्वेसन मलाई मेरोमा राख्नु पऱ्यो भने त्यो गुगल फर्मको क्वेसन इम्पोर्ट गर्न मिल्छ है। तिमीले बनाएको क्वेसन मैले मेरोमा हाल्न मिल्छ क्या, त्यो फाइल छ भने मसँग। टाइटल र डिस्क्रिप्सन हाल्नु पऱ्यो यहाँबाट जाने, इमेज हाल्नु पऱ्यो यहाँ पनि छ, यहाँ पनि छ, भिडियो हाल्नु पऱ्यो यहाँ पनि छ, अरूतिर छैन, यहीँ रहेछ। र यसलाई भन्छ सेक्सन। सेक्सन पनि अर्को जान्नुपर्ने कुरा छ। सेक्सन भने के त भन्दा, जस्तै यो जुन मैले फर्म बनाएँ, यो फर्म हेऱ्यो भने लस्करै क्वेसन आइरहेछ हो, र मैले क्वेसन एड गर्दै जान्छु त्यो लस्करै आउँछ। तर मलाई के चाहियो, यति क्वेसन पछाडि चाहिँ अर्को सेक्सन बनाउने र नेक्स्ट जाँदाखेरि अर्को क्वेसन देखियोस् भन्ने चाहन्छु भने सेक्सन बनाउनु पऱ्यो। जस्तै मैले एउटा सेक्सन एड गरेँ, मलाई के चाहियो, यहाँदेखि यो क्वेसन चाहिँ अर्को सेक्सनदेखि चाहियो भने एउटा सेक्सन एड गर्ने। मैले यस is equal टूमा थिच्ने बित्तिकै एउटा सेक्सन एड भयो। अब माथि हेऱ्यो भने सेक्सन 1 अफ 2 लेखिरहेछ। हाम्रो यो फर्ममा दुईवटा सेक्सन छ है, सेक्सन 2 अफ 2। यो सेक्सनको टाइटल मैले के दिएँ, रेटिङ भनेर दिएँ, रेट the institute. Title नदिँदा पनि हुन्छ है, कम्पलसरी छैन, दिँदा पनि भयो नदिँदा पनि भयो। डिस्क्रिप्सन पनि अप्सनल लेखिरहेछ, अप्सनलको मिनिङ कम्पलसरी छैन, नहाल्दा पनि हुन्छ भन्ने हो। अब मैले यसलाई आँखा खोलेर हेरेँ भने एक्चुअली यो यस्तो देखिन्छ।
नाम यहाँ लेख्ने छ, कोर्स चुज गर्ने छ, इमेज अपलोड गर्ने छ, टाइम पनि छ, रेटिङ पनि छ। अब यसपछि सबमिट नआएर नेक्स्ट आउँछ। नेक्स्टको मिनिङ के, अझै क्वेसन बाँकी छ है अर्को सेक्सनमा। यसरी मैले नेक्स्ट थिचेँ भने चाहिँ अब यो नभरी जान दिँदैन है। ग्रामीण लेखेँ, बेसिक बेसिक, ल नेक्स्ट गऱ्यो भने हो this is a required question. यो किन भन्यो, किनकि यहाँ मैले कम्पलसरी राखिदिएको छु। हेऱ्यो भने यहाँ मैले थिच्ने बित्तिकै के छ, यो रिक्वायर्ड छ, कम्पलसरी, मलाई त्यो नभरी नेक्स्टमा जानै दिँदैन अब। सो त्यस्तो बनाउनु छ भने त्यहाँ राख्नु पऱ्यो। मैले अहिलेको लागि फोटो अपलोड गरिदिन्छु, त्यसपछि नेक्स्टमा गएर हेर्छु सेक्सनले के काम गर्दो रहेछ। नेक्स्टमा गएर मैले एउटा फोटो अपलोड गरिदिएँ, यसरी मैले फोटो हालेँ। अब चाहिँ मलाई नेक्स्ट गर्न दिन्छ है। नेक्स्टमा हेऱ्यो भने के हुन्छ, अर्को सेक्सन आयो है, रेट the institute भनेर अर्को सेक्सन आयो र अर्को क्वेसन नेक्स्टमा देखिन्छ है। यसरी next by next, section by section question राख्न पनि मिल्दो रहेछ। चाहिने कुरा यो हो। र अरूले हाम्रो फर्म भरेको कुरा रेस्पोन्समा देखिन्छ है। यदि यो फर्म तिमीले कसैलाई पठायो, पठाउने तरिका अहिले हामी हेर्छौँ, पठाएर उसले भर्यो भने यहाँ देखिन्छ। अहिले कसैले पनि भरेको छैन सो देखिँदैन, पठाएर भर्यो भने यहाँ देखिन्छ। अब कसैलाई पठाउने कसरी, त्यसको लागि पब्लिस गर्ने पहिला यो फर्मलाई पब्लिसमा थिच्ने, पब्लिस गरिदिने पहिला, अनि मात्रै पठाउन मिल्छ। अब यो लिङ्क आउँछ, यो लिङ्कलाई मैले यसरी कपी गर्ने, यो लिङ्क मैले ग्रुपमा पठाउँछु। यसरी मैले जहाँ पठाउने हो त्यहाँ पठाउन पाएँ क्या। लिङ्कलाई यसरी पेस्ट गर्नु पऱ्यो, कन्ट्रोल भी। अब इन्टर गरिदियो भने त तिमीले यो फर्म भर्न मिल्छ, त्यो भरेको कुरा मेरोमा आउँछ। त्यसरी चाहिँ काम हुन्छ। सो पब्लिस गरेर कपी लिङ्क गर्नुपर्ने रहेछ। अब यसमा अर्को जान्नुपर्ने कुरा भनेको डिजाइन कसरी गर्ने, कलर, यो फन्टहरू कसरी चेन्ज गर्ने। यहाँ छ कस्टमाइज थिम भनेर छ। फन्ट कुन राख्ने, हेडर भनेको टाइटलको फन्ट कुन राख्ने। मानौँ मलाई त टाइटल त यस्तो बनाउनु पर्ने छ, चेन्ज भयो। क्वेसन, यो क्वेसनहरूको फन्ट कुन राख्ने, क्वेसनको फन्ट चाहिँ म यस्तो पार्छु है भन्छौ भने त्यस्तै भयो। टेक्स्ट, यो टेक्स्टहरूको फन्ट चाहिँ कुन राख्ने भन्ने कुरा टेक्स्टबाट गर्न पाइन्छ। मैले टेक्स्टको फन्ट चाहिँ यस्तो राखिदिन्छु, टेक्स्टको फन्ट पनि चेन्ज भयो। होइन म त यहाँ एउटा फोटो हाल्छु, ग्रामीणको एउटा फोटो राख्छु, लोगो राख्छु भन्छु भने यसरी हेडरमा इमेज हाल्नुपर्ने हुन्छ। इमेज चाहिँ कम्प्युटरबाट हाल्नु पऱ्यो भने अपलोड, यहीँबाट हाल्नु पऱ्यो भने यहीँ इमेज चुज गरिदिने। यसरी चाहिँ काम गर्छ। फोटो आउँछ है यसरी। सबै कुरा मन पऱ्यो मलाई, यहाँ कलर मन परेन भन्छु भने त्यसको पनि सोल्युसन छ। कलर यसरी चुज गर्न मिल्छ, कुन कलर चुज गर्ने हो त्यो कलर चुज गर्न मिल्छ। यसरी कलर पनि हाल्न मिल्दो रहेछ नि त। ब्याकग्राउन्डको कलर पनि चेन्ज गर्न, यो ब्याकग्राउन्ड भयो, यो कलर भनेको चाहिँ यसको कलर भयो। यसरी चाहिँ वर्कआउट गर्छ। सो हामीले ओभरअल एउटा फर्म बनाउन सिक्यौँ। यो हो गुगल फर्म। अब मैले यसमै अर्को सिकाउँछु एमसिक्यू बनाउन। एकदम सेम प्रोसेस हो एमसिक्यू बनाउनलाई पनि प्रोसेस। हजुर आजलाई यति गरौँ।
आज नै सिकाउनु, आज नै सिकाउनु।
हजुर दुई स्टेपमा हुन्छ, त्यसैले आज सिकाइदिउँ भनेर। धेरै गाह्रो छैन, वान स्टेपमै हुने कुरा हो। त्यो क्वेसन हाल्ने त हो, एमसिक्यूमा क्वेसनै त हुन्छ होइन, क्वेसन हुन्छ। अनि जस्ट क्वेसन उसले चुज गर्दा मार्क्स कसरी दिने भन्ने कुरा चाहिँ मैले सिकाइरहेको हो। अब एमसिक्यू बनाउनु छ भने पनि सिम्पल, यसरी पहिला टाइटल हाल्ने, के को बारेमा एमसिक्यू बनाउने, Nepal MCQ questions about Nepal. मैले यहाँ क्वेसन के राखेँ, what is the capital city of Nepal. Nepal capital city के हो राखेँ। अब अप्सन्स दिएँ मैले, काठमाडौँ, ललितपुर, भक्तपुर। यसरी दिएँ भने यो कस्तो देखिन्छ, यो यस्तो देखिन्छ। प्रिभ्यू हेरेँ भने मैले यस्तो देखिन्छ हो।
तर यो चुज गरिसकेपछि मार्क्स दिने कसरी बनाउने त? यो चुज गरिसकेपछि यो डिटेल्स हाम्रोमा आउँछ है, मार्क्स त उसले पाएन नि त। सो मार्क्स दिनलाई सिम्पल छ, एमसिक्यू बनाउनु पऱ्यो भने यहाँ सेटिङमा गएर यो अप्सनलाई अन गर्ने, मेक this a quiz, यसलाई अन गर्ने बित्तिकै के हुन्छ, अब तिमीले मार्क्स पनि दिन मिल्ने बनाउन मिल्छ र करेक्ट अप्सनलाई चुज गर्न मिल्ने पनि बनाउन मिल्छ। जस्तै उसले करेक्ट हाल्यो कि रङ हाल्यो भन्ने कुरा त उसलाई थाहा हुनु पऱ्यो नि त, त्यस्तो पनि बनाउन मिल्छ। त्यसको लागि के गर्ने, एउटा थपिन्छ एन्सर की भनेर, यो थपेको थिएन होला अघि हेऱ्यो भने। मैले यसलाई अफ गरेँ है सेटिङलाई, एन्सर की नामको केही पनि छैन। मैले यो सेटिङलाई अन गर्ने बित्तिकै एन्सर की नामको एउटा थपिन्छ। यहाँ थिच्ने, कुन एन्सर करेक्ट हो त्यसलाई आफूले पहिला चुज गर्ने, यो एन्सर बापत कति मार्क्स दिने हो त, यो एन्सर राइट भयो भने चाहिँ 3 मार्क्स दिन्छु भन्छ भने 3 पोइन्ट राख्नु पऱ्यो। यसलाई एकै छोडिदिएँ, डन गरेँ। अब चाहिँ मैले यो फर्म अरूलाई पठाएँ, मैले यहाँ थिचेर सबमिट गरेँ भने 1 पोइन्टको छ भने यहीँ देखाइरहेछ। मैले सबमिट गरेँ, मैले मिलाएँ भने मैले 1 पोइन्ट पाएँ होइन, मिलाएन भने 1 पोइन्ट पाएन है। सो एमसिक्यूको लागि त्यति एउटा कुरा फरक हो। यहाँ यो अन गर्ने, यो अन गरिसकेपछि यहाँ एन्सर की भन्ने थपिन्छ, करेक्ट एन्सर कुन हो त्यसलाई चुज गर्ने, त्यसको मार्क्स कति दिने त्यहाँ चुज गर्ने र डन गरिदिने। यतिमा चाहिँ के हुन्छ, एमसिक्यू रेडी। अब क्वेसन एड गर्ने त हो, मैले अर्को क्वेसन थपेँ भने where does Tarkeshwar lies, Tarkeshwar कहाँ पर्छ भनेर क्वेसन थप्यो भने यसलाई मैले एमसिक्यू राखेँ भने यहाँ अप्सन मैले राखेँ काठमाडौँ, भक्तपुर, ललितपुर, ककनी। ल यसरी मैले राखिदिएँ भने अब यसको करेक्ट एन्सर हामीलाई के थाहा छ, काठमाडौँमा लाइज गर्छ भन्ने थाहा छ भने एन्सर कीमा जाने, काठमाडौँमा चुज गर्ने, यसको मार्क्स चाहिँ होइन म 2 मार्क्स दिन्छु यसलाई भन्छ भने 2 मार्क्स दिने, डन गरिदिने। अब यसको आँखा खोलेर हेऱ्यो भने what is the capital city of Nepal options आइरहेछ। चुज गऱ्यो भने रङ भयो भने 0, राइट भयो भने मार्क्स आयो, राइट भयो भने 2 मार्क्स आयो, रङ भयो भने मार्क्स आएन। यो मार्क्स चाहिँ सबमिट गरिसकेपछि देखिन्छ है। र यो प्रिभ्यू हो, प्रिभ्यूमा सबमिट गर्न मिल्दैन। प्रिभ्यू भनेको कस्तो भइरहेछ हेर्ने मात्रै हो। सबमिट गर्न मिल्ने भनेको यसको लिङ्कलाई कपी गर्ने, पब्लिस गरेर त्यो लिङ्कलाई जसलाई पठाउँछ आफैलाई पठायो भने आफैले पनि सबमिट गर्न मिल्छ। यसरी चाहिँ काम हुन्छ गुगल फर्मको। र बाँकी त्यो रिसर्चवाला पनि आफैले कन्ट्याक्ट बनाए जस्तै बनाउने हो रिसर्च पनि, किनकि रिसर्चमा पनि हाल्ने क्वेसनै त हो नि होइन, क्वेसन हाल्ने र एमसिक्यू दिने त हो, अनि डिफ्रेन्ट खालको क्वेसन दिने हो। यसरी कस्तो कस्तो खालको क्वेसन दिने, रेटिङ खालको क्वेसन दिने हो कि मानौँ मैले ग्रामीणको लागि रिसर्च गर्न खोजिरहेको छु, सर्वे गर्न खोजिरहेको छु भने त्यसमा एउटा रेटिङ खालको क्वेसन चाहिन्छ, किनकि स्टुडेन्टले सिकिसकेपछि कस्तो लाग्यो भन्ने कुरा रेट गर्ने क्वेसन राखिदियो भने त उनीहरूले रेटिङ गर्न पायो नि त। सो कस्तो खालको फर्म बनाइरहेको छु त्यसमा यो कुराहरू युज हुन्छ कि हुँदैन त्यो चाहिँ आफूले अन्डरस्ट्यान्ड गरेर हाल्न मिल्छ यसरी। बाँकी चाहिँ भोलि नै गरौँ ल, टास्क चाहिँ यसको भोलि पर्सि गरौँ ल।